फेरि नाम किन भन्नुहुन्छ? त्यो अब शेखर हुनसक्छ, अर्को हुनसक्छ।
एउटा टिम।
शेखरले त्यो बोझ बोक्न सक्नु पनि त पर्यो।
हो हो।
तपाईँ अब गधालाई हात्तीको भर बोकाएर त सक्नुहुन्न। अब हात्ती हो कि गधा हो त्यो त उसको त टेस्टिङ गर्नै बाँकी छ नि त, किनभने यो बोझ ठुलो छ। यो बोझ नेपालको राजनीति मात्रै होइन, नेपालको स्थिरताले नयाँ वर्ल्ड अर्डरमा पनि त्यसलाई पनि एउटा टेवा पुग्छ। अहिले भारतलाई र रसियालाई र चाइनालाई नेपालको स्थिरता उसलाई चाहिएको छ, हामीलाई भन्दा पनि। हामीलाई त 35 वर्ष त लुटी नै राखेका छन् नि, हामी त निरही छौँ, हामी के गर्न सक्छौँ, तर उसलाई चाहिएको छ। यहाँ स्थिरता यो दुनियाँलाई चाहिएको छ, यो चिज बुझ्नु। अब त्यो स्थिरता कसले कायम गर्न सक्छ र जनतालाई विश्वासमा लिन सक्छ त्यो र यहाँ यही 12 बुँदेको लडाइँ हुन्छ कङ्ग्रेसमा। अब को हुन्छ त्यो मलाई थाहा छैन, हो कि होइन? अब त्यस कारणले व्यक्तिभन्दा पनि यो चिज छ।
दुईटा लडाइँ।
अगर उसले गर्यो के अरे यो अस्थिर चाहने 12 बुँदेले जित्यो भने यहाँ चाइना र भारतले पस्छ नै भित्र, त्यो ढुक्क परेर बस्नुहोस्। किनभने मोदीले 3 महिना अगाडि नै भनिदिएछ शान्ति र स्थिरता कुनै हालतमा पनि चाहिन्छ। अटल समर्थन भनेको मतलब त्यो हो।
हो हो हो।
म त त्यही दिनदेखि भन्दैछु, यहाँ मान्छे बुझ्दैन, यहाँ मलाई खिसी गर्छन्। मलाई के छ भनेदेखि नेपालमा शान्ति र स्थिरता भएन भने उनीहरूले बल प्रयोग गर्छ, म त भन्दैछु नि। अनि यति पनि नबुझ्ने, अनि आफूलाई चाहिँ
भनेको काङ्ग्रेसभित्र आजको लडाइँ को सभापति बन्ने भन्दा पनि 12 बुँदेको समर्थन गर्ने कि नयाँ कोर्समा जाने भन्ने बीच हुन्छ हैन?
त्यो हुन्छ, त्यो नै हुन्छ। र त्यसैले नेपालमा शान्ति र स्थिरता हुन्छ कि यहाँ अस्थिरता भएर
निर्णायकमा काङ्ग्रेसै छ फेरि अहिले पनि त्यसो भए।
जहिले पनि कङ्ग्रेसै हो नि, मान्छेले भन्नु पो हुँदैन त। अहिले 7 साल पनि कङ्ग्रेसले नै नेतृत्व गरेको, 36 साल पनि कङ्ग्रेसले, 62 पनि त्यही नै हो, अहिले पनि कङ्ग्रेसकै वरिपरि।
62मा पनि, 62 63मा
मैले त कतिपल्ट शेरबहादुरजीहरूलाई खबर पठाएको कि तपाईँ ओलीजीलाई जति समात्नुहुन्छ त्यति तपाईँ धसिनुहुन्छ भनेर भन्ने मान्छे पनि म यो
ओली जस्तो साथी दुर्भाग्य भएन देउबाका लागि त्यसो भए।
हो त नि। त्यो एक हप्ता अगाडि है, मैले त अझ 8 महिना अगाडि मैले शेखरलाई नै भनेको हो नि, राष्ट्रिय सरकार माग, कङ्ग्रेसलाई छोड्न लगाऊ, राष्ट्रिय सरकारको बरु प्रधानमन्त्री शेरबहादुरलाई नै बनाइदेऊ, नभए सिद्धिन्छ है देश भनेर भन्ने मान्छे म हुँ।
जस्तो तपाईँले कोइराला परिवारसँग मेरो पारिवारिक नाता पनि छ, चिनजानका हिसाबले पनि म नजिक छु भनिरहँदा होइन, तपाईँ शेखरलाई पनि सल्लाह दिनुहुन्छ, शशाङ्कलाई पनि अघिल्लो महाधिवेशनमा दिए भन्नुभयो।
होइन, मौका पर्दा म शेरबहादुरलाई दिन्छु, प्रचण्डलाई दिएको छु, ओलीलाई दिएको छु।
हो हो। तर मान्दैन रहेछन् क्या तपाईँको सल्लाह। हेर्नुहोस् त, अघिल्लो महाधिवेशनमा पनि शशाङ्कले पहिला दाजुलाई सहयोग गर्छु भनेर अन्त त अरूकै ठाउँ गएर चाहिँ शेरबहादुरलाई के अरे शेरबहादुर देउवालाई सघाउँछु अथवा मै सभापति विरुद्ध उठ्छु भन्दै फेरि पनि त्यही गर्न सक्छन् शशाङ्कले अन्तमा।
त्यसैले त म होइन, त्यसैले त म सुन्नुहोस् न, त्यसैले त म यो क्यामेरामा बोल्छु त, म नभए मलाई बोल्नुपर्ने आवश्यक छैन। सही तरिकाले नेपाल चलेको भए, राजनीति सही भएको भए मलाई बोल्नुपर्ने जरुरत छैन। मलाई कुनै पोस्टै चाहिँदैन। मलाई पोस्ट भए पनि म सक्दिनँ, त्यस कारणले म गर्दिनँ भन्दैछु त नि म। तर के हो भन्नुहुन्छ भनेदेखि जस्तो मैले के अरे राष्ट्रिय सरकार माग, अब अहिले राष्ट्रिय सरकारको कुरा गर्दैछन् अर्जुन नरसिंह केसी, हेर्नुहोस्, मैले त 8 महिना अगाडि यो छोडा भनेर शेरबहादुरलाई कति गएर भने, शेखरले पनि भने भन्छन् अघि कि ल तपाईँ प्राइम मिनिस्टर हुनु, थाहा छ कसले नदिएको, यही शक्तिले दिएको नदिएको हो, यहाँ अस्थिरता कायम गराउनु थियो त्यस कारणले नदिएको हो, होइन आर्जुले नै नदिएको हो। क्लियर कट म भनिदिन्छु, किनभने तपाईँलाई पनि भने जस्तो लाग्छ, शेरबहादुरजी प्राइम मिनिस्टर भयो भने आर्जुलाई कसले टेर्छ?
अब यो
यहाँ निष्पक्ष मान्छे नै रहन्छ भनेपछि अनि निष्पक्ष त जनता मात्रै रहेछ नि।
हो हो।
यहाँ कुनै न कुनै पक्षधर बुद्धिजीवी भने पनि तिनीहरू नै रहेछन्, तिनीहरू कतै न कतैसँग टाँसिएकै रहेछन्।
हगि। अनि मलाई चाहिँ तिनै बुद्धिजीवी चाहिँ मलाई चाहिँ दलाल भन्छन्। हेर्नुहोस्, त्यसो भएदेखि ती अहिले जसले जसले हामी एकअर्कालाई दलाल भन्छन्, खास गरी मलाई जसले दलाल भन्छन्, तिनीहरूले चाहिँ किन एप्लाई गरेनन् उसमा, के अरे चान्सलरको पोस्टमा, भन्नुहोस् त, किन गरेन? किनभने भोलि त खुलिहाल्छ, हो कि होइन? भनेपछि नेपाल कति बिग्रेको रहेछ, हामी कति पर निर्भर रहेछौँ, कति हामी दास भइसकेका रहेछौँ। यहाँ हामी ओलीको दास भन्छ। यो सरकारलाई अप्ठ्यारो के छ भनेदेखि जनताले यो सरकार काप्न लाग्ने भनेर यही सरकारको राजीनामा मागिराखेका छन् नि त, हो कि होइन है?
अहिले हो
अब यसलाई पनि 21 गते फागुनसम्म पुग्नलाई पनि अप्ठ्यारो भइराखेको छ। यसले मौका पायो भनेदेखि केही न केही कारवाही गर्छ है। त कारवाही गर्नको लागि पनि सबैभन्दा सही टार्गेट त प्रधानमन्त्री र गृहमन्त्री नै हो नि त, किनभने त्यस बेलाको शासन उनीहरूकै हातमा थियो, हो कि होइन?
हो पनि पर्छ,
छ्याङ्गै पर्छ, तपाईँलाई कसरी पर्छ भन्छु। एउटालाई सपोर्ट गर्छ यो अमेरिकन लबी, यो एनजिओ आइएनजिओवालाहरूले गर्छ, एउटालाई गर्छ यो शान्ति र स्थिरता खोज्ने नयाँ वर्ल्ड अर्डरले समर्थन गर्छ।
भारतले सहयोग गर्छ हैन शेखर कोइरालालाई
क्लियर? अब फेरि नाम किन भन्नुहुन्छ त्यो? अब शेखर हुनसक्छ, अर्को हुनसक्छ।
एउटा टिम
शेखरले त्यो बोझ बोक्न सक्नु पनि त पर्यो।
हो हो
तपाईँ अब गधालाई हात्तीको भर बोकाएर त सक्नुहुन्न। अब हात्ती हो कि गधा हो त्यो त उसको त टेस्टिङ गर्नै बाँकी छ नि त, किनभने यो बोझ ठुलो छ। यो बोझ नेपालको राजनीति मात्रै होइन, नेपालको स्थिरताले नयाँ वर्ल्ड अर्डरमा पनि त्यसलाई पनि एउटा टेवा पुग्छ। अहिले भारतलाई र रसियालाई र चाइनालाई नेपालको स्थिरता उसलाई चाहिएको छ, हामीलाई भन्दा पनि। हामीलाई त 35 वर्ष त लुटी नै राखेका छन् नि, हामी त निरही छौँ, हामी के गर्न सक्छौँ, तर उसलाई चाहिएको छ। यहाँ स्थिरता यो दुनियाँलाई चाहिएको छ, यो चिज बुझ्नु। अब त्यो स्थिरता कसले कायम गर्न सक्छ र जनतालाई विश्वासमा लिन सक्छ त्यो, र यहाँ यही 12 बुँदेको लडाइँ हुन्छ कङ्ग्रेसमा। अब को हुन्छ त्यो मलाई थाहा छैन, हो कि होइन? अब त्यस कारणले व्यक्तिभन्दा पनि यो चिज छ।
दुईटा लडाइँ
अगर उसले गर्यो के अरे यो अस्थिर चाहने 12 बुँदेले जित्यो भने यहाँ चाइना र भारतले पस्छ नै भित्र, त्यो ढुक्क परेर बस्नुहोस्। किनभने मोदीले 3 महिना अगाडि नै भनिदिएछ शान्ति र स्थिरता कुनै हालतमा पनि चाहिन्छ, अटल समर्थन भनेको मतलब त्यो हो।
हो हो हो।
म त त्यही दिनदेखि भन्दैछु, यहाँ मान्छे बुझ्दैन, यहाँ मलाई खिसी गर्छन्। मलाई के छ भनेदेखि नेपालमा शान्ति र स्थिरता भएन भने उनीहरूले बल प्रयोग गर्छ, म त भन्दैछु नि। अनि यति पनि नबुझ्ने, अनि आफूलाई चाहिँ
भनेको काङ्ग्रेसभित्र आजको लडाइँ को सभापति बन्ने भन्दा पनि 12 बुँदेको समर्थन गर्ने कि नयाँ कोर्समा जाने भन्ने बीच हुन्छ हैन?
त्यो हुन्छ, त्यो नै हुन्छ। र त्यसैले नेपालमा शान्ति र स्थिरता हुन्छ कि यहाँ अस्थिरता भएर
निर्णायकमा काङ्ग्रेसै छ फेरि अहिले पनि त्यसो भए।
जहिले पनि कङ्ग्रेसै हो नि, मान्छेले भन्नु पो हुँदैन त। अहिले 7 साल पनि कङ्ग्रेसले नै नेतृत्व गरेको, 36 साल पनि कङ्ग्रेसले, 62 पनि त्यही नै हो, अहिले पनि कङ्ग्रेसकै वरिपरि।
62मा पनि, 62 63मा
मैले त कतिपल्ट शेरबहादुरजीहरूलाई खबर पठाएको कि तपाईँ ओलीजीलाई जति समात्नुहुन्छ त्यति तपाईँ धसिनुहुन्छ भनेर भन्ने मान्छे पनि मै हो।
ओली जस्तो साथी दुर्भाग्य भयो हैन देउबाका लागि त्यसो भए।
हो त नि। त्यो एक हप्ता अगाडि है, मैले त अझ 8 महिना अगाडि मैले शेखरलाई नै भनेको हो नि, राष्ट्रिय सरकार माग, कङ्ग्रेसलाई छोड्न लगाऊ, राष्ट्रिय सरकारको बरु प्रधानमन्त्री शेरबहादुरलाई नै बनाइदेऊ, नभए सिद्धिन्छ है देश भनेर भन्ने मान्छे म हुँ।
जस्तो तपाईँले कोइराला परिवारसँग मेरो पारिवारिक नाता पनि छ, चिनजानका हिसाबले पनि म नजिक छु भनिरहँदा होइन, तपाईँ शेखरलाई पनि सल्लाह दिनुहुन्छ, शशाङ्कलाई पनि अघिल्लो महाधिवेशनमा दिए भन्नुभयो।
होइन, मौका पर्दा म शेरबहादुरलाई दिन्छु, प्रचण्डलाई दिएको छु, ओलीलाई दिएको छु।
हो तर मान्दैन रहेछन् क्या तपाईँको सल्लाह। हेर्नुहोस् त, अघिल्लो महाधिवेशनमा पनि शशाङ्कले पहिला दाजुलाई सहयोग गर्छु भनेर अन्त त अरूकै ठाउँ गएर चाहिँ शेरबहादुरलाई के अरे शेरबहादुर देउवालाई सघाउँछु अथवा मै सभापति विरुद्ध उठ्छु भन्थे, फेरि पनि त्यही गर्न सक्छन् शशाङ्कले अन्तमा।
त्यसैले त म होइन त्यसैले त म सुन्नुहोस् न, त्यसैले त म यो क्यामेरामा बोल्छु त। म नभए मलाई बोल्नुपर्ने आवश्यक छैन। सही तरिकाले नेपाल चलेको भए, राजनीति सही भएको भए मलाई बोल्नुपर्ने जरुरत छैन। मलाई कुनै पोस्टै चाहिँदैन। मलाई पोस्ट भए पनि म सक्दिनँ, त्यस कारणले म गर्दिनँ भन्दैछु त नि म। तर के हो भन्नुहुन्छ भनेदेखि जस्तो मैले के अरे राष्ट्रिय सरकारमा गएको, अब अहिले राष्ट्रिय सरकारको कुरा गर्दैछन् अर्जुन नरसिंह केसी। हेर्नुहोस्, मैले त 8 महिना अगाडि यो छोडा भनेर शेरबहादुरलाई कति गएर भने, शेखरले पनि भन्छन् अघि कि ल तपाईँ प्राइम मिनिस्टर हुनु, थाहा छ कसले नदिएको? यही शक्तिले दिएको नदिएको हो। यहाँ अस्थिरता कायम गराउनु थियो, त्यस कारणले नदिएको हो, होइन? आर्जुले नै नदिएको हो। क्लियर कट म भनिदिन्छु, किनभने तपाईँलाई पनि भने जस्तो लाग्छ, शेरबहादुरजी प्राइम मिनिस्टर भयो भने आर्जुलाई कसले टेर्छ?
अब एउटा तपाईँलाई मात्रै प्रश्न क्या, जस्तो तपाईँले लामो समयदेखि यही जनमत सङ्ग्रहको विषय उठाउँदै अन्तत अहिले सबैले होइन चाहिन्छ भने हो
होइन, लामो होइन, म राष्ट्रिय सरकारको पक्षमा हो। राष्ट्रिय सरकार बनाएर जन्म के अरे संविधान संशोधन गराऊ भन्ने पक्षको मान्छे हो।
हो हो ठिक छ, अहिले सबै
तर यो जब 24 गते भाद्रपछि जब यिनीहरूले अन्तरिम संविधान बनाएनन् र संविधान संशोधनपट्टि नगइसकेपछि, यथास्थितिमा गइसकेपछि यो 12 बुँदेको कन्टिन्युटी हो, निरन्तरता हो।
यथास्थितिवादलाई निरन्तरता दिए, निरन्तरता।
त्यस कारणले अब जन्म सङ्ग्रह भनेको त म
जस्तो मानौ तपाईँले भनेको पुरा भयो होइन, मुलुकले जनमत सङ्ग्रह मार्फत निकास पाउँदै गर्दा त्यो बेला देशको सेवा गर्नु पर्यो उत्तरार्धमा भनेर चाहिँ तपाईँलाई प्रस्ताव आयो भने होइन, मन्त्री बन्न पर्यो या अन्य कुनै पोस्टमा बस्न पर्यो भने तपाईँ चाहिँ नजाने?
मन्त्री त मैले तपाईँहरूलाई अझ थाहा छैन भाइ, मैले त सूर्यबहादुरजी प्रधानमन्त्री हुँदादेखि मैले पाएको हो मन्त्री खान।
अनि तपाईँ जाने कि नजाने त? जानु भएन होइन?
म मन्त्री खाने भए म पञ्चायत बेलामै खान्थेँ। 48 सालको टिकट त मलाई कङ्ग्रेसले दिएको थियो, मैले लिइनँ अघि, किनभने म यसरी ठग्न पनि सक्दिनँ, बोल्न पनि सक्दिनँ अघि।
नेपाल राजनीतिमा त ठग्ने चाहियो होइन, लुट्ने चाहियो, दलाली गर्ने चाहियो।
त्यो चाहिएको थियो होइन। अब त्यो आफ्नो आफ्नो कुरा छ। तर के हो भन्नुहुन्छ भने मैले दिन सक्ने अर्ती मात्रै हो, मैले दिन सक्ने सल्लाह मात्रै हो, मान्ने नमान्ने त उनीहरू नै हुन्।
ओके, अब अन्तमा हामी छुटिन्छौँ, त्यसपछि संवादको अन्तिमतिर पनि छौँ। जस्तो पृष्ठभूमिमा पनि भनेको थिएँ, तपाईँले अघि पनि जोड्न खोज्दै हुनुहुन्थ्यो, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा जो ओलीसँग पनि गठबन्धन गरेर अङ्कमाल गरेर चुनाव जितेर सांसद पनि भए, प्रदेशतिर सभामुख पनि भए, त्यस्तै पऱ्यो भने मन्त्री पनि भइहाल्ने होइन। यही व्यवस्थामा अहिले पनि फेरि निर्वाचन आयोगमा दल दर्ता गरेको छ, निर्वाचन लड्छौँ भनेर फेरि सडकमा पनि जाने भनेर चाहिँ ज्ञानेन्द्र शाहीले कमान्डिङ गर्दै हुनुहुन्छ, जो पहिला कम्युनिस्ट हुँ भन्नुहुन्थ्यो, मेरो आश भरोसा भनेकै कम्युनिस्ट हो, राजा त चाहिँदैन यो देशलाई भन्नुहुन्थ्यो ज्ञानेन्द्र शाही। उहाँले कमान्डिङ गरेको आन्दोलनले राजालाई राजगद्दीमा बसाल्ने 23 गते उत्तम साइत छ कि छैन, तपाईँले के देख्नु भएको छ?
हेर्नुहोस्, म एउटा डेमोक्रेट हो अघि, त्यसैले मलाई पञ्चायती व्यवस्थामा धेरैपल्ट मन्त्रीको अफर आउँदा पनि खाइनँ। अरूको त कुरा छोड्नुहोस्, सूर्यबहादुरजी त हुनुहुन्न, तुलसी गिरी पनि हुनुहुन्न अहिले दुनियाँमा, लोकेन बहादुरजी चाहिँ अझ पनि यहीँ नै हुनुहुन्छ लोकन्थलीमा, हो कि होइन? उहाँ त जिउँदै हुनुहुन्छ, उहाँलाई गएर सोध्नुहोस्। सूर्यबहादुरजीलाई हटाएर उहाँलाई प्रधानमन्त्री बनाउने बेलामा परशुनारायणजी र मसँग मेरै घरमा आएर उहाँ र मुकुन्द बहादुर बस्नेत भनेको भोजपुरको त्यस बेलाको रापंश है, अब मेरो भाइ पनि हो, हामी चारजना बसेर लोकेन बहादुरजीले हामी परशुनारायण ग्रुप भन्थ्यौँ।
हो।
हामी 36-38 सालको चुनावमा चाहिँ बौद्ध सुधारिएको पञ्चायती व्यवस्थामा लडेको मान्छे, हामी चुनाव लड्नुपर्छ भन्नेमा थियौँ। कङ्ग्रेसले चुनाव लडेन।
त्यस बेलामा मेरै घरमा राति खाना खाएर कुरा गरेर हामीसँग सहयोग मागेको अघि मैले अनि परशुनारायणजी र हामीले सहयोग गर्ने भयौँ र हामीले त्यतिखेर हेमबहादुर मल्ल भन्ने एकजना नेता हुनुहुन्थ्यो, पञ्च हुनुहुन्थ्यो, उहाँले चाहिँ आम सभा धनुषामा गर्दा, जनकपुरमा गर्दा त्यहाँ गएर परशुनारायणजीले समर्थन जनाएपछि परशुनारायणजी मन्त्री हुनुभयो। मलाई रापंश हुने कि अञ्चलाधीश हुने भनेर सोध्नुभयो लोकेन्द्रबहादुरजीले। म पञ्चायती व्यवस्थामा केही पनि हुन्न भन्ने मान्छे म, त्यो भनेको मतलब म जे सोध्छु एउटा डेमोक्रेटिक हिसाबले सोध्छु। अब पर्सि 23 गते राजा दिएँ कुनै चिज नासो दिएँ, मैले गणेश भाइसँग मागेर त पाउँदिनँ होला।
हो, मलाई माग्नु पर्यो।
गणेश भाइले के भनिदिन्छ भनेदेखि जसलाई दिनुभएको थियो दाइ त्यसै कहाँ जानुहोस् भन्छ, मलाई दिएको थियो भन्छ होइन। अब शेरबहादुरले हटाएको भन्छ नि यिनीहरू अघि राजावादी होइन। शेरबहादुरले हटाउने त शेरबहादुर नै हटिसक्यो, अहिले सत्तामा छन् त, ओली सत्तामा छ, 12 बुँदे यो पार्टीहरू पुराना पार्टी छन् त, प्रचण्डले सही गरेर हुन्छ।
छैन, छैन।
अहिले जे सही गर्नुपर्छ त्यो सुशीलाजीले सही गर्नुपर्छ, त्यसलाई अनुमोदन यो अहिलेको राष्ट्रपतिले गर्नुपर्छ। अनि त्यहाँ गएर नमागेर किन पार्टी पार्टी कुद्नुपर्ने? यति मैले त यो सम्झाउँदैछु। आज सबैले एउटा चिज के बुझ्न थालिसके भनेदेखि जन्म सङ्ग्रह भनेको जनतामा जाने हो। जसले जसले जन्म सङ्ग्रहको पक्षधर हुन्छ उसले बुझेर त्यहाँ जानु पर्यो। अब त्यो चिज मैले किन म तपाईँहरूसँग कुरा गरिराखेको छु भने तपाईँहरूलाई कसैले नभड्काइदियोस्, के सत्य हो त्यो मैले देखाइदिउँ, मैले त्यसको सही व्याख्या गरेँ भने तपाईँहरूलाई पनि सजिलो हुन्छ भनेर पो बोलेको त मैले। त्यहाँनिर फरक छ क्या, अरूसँग तपाईँले प्रश्न गर्नु र मसँग प्रश्न गर्नुमा त्यो फरक हो।
जस्तो तपाईँले भनेको जस्तो जनमत सङ्ग्रहको विषयमा अब के अरे प्रदेश खारेजीको कुरा, धर्मनिरपेक्षताको कुरा होइन, यी लगायतका विषय एकातिर छन्। यद्यपि यसमा थुप्रैका मतहरू फरक छन् होइन, कसैले ठिक छ कसैले बेठिक छ भन्ने कुरा एकातिर भयो। तर जुन कुरा राज संस्थाको कुरा, जुन संस्थाको प्रमुख अब पूर्व राजा ज्ञानेन्द्र हुनुहुन्छ, उहाँ नै तयार हुनुहुन्न,
होइन। तयार हुनुहुन्न भने त्यो गाडी जुन जन्म सङ्ग्रहको गाडी उहाँलाई छोडेर जान्छ, उहाँ स्टेसनमै बस्नुहुन्छ नि, भइगयो नि, छोडेर जान्छ, समयले पर्खिँदैन।
उहाँलाई छोडेर जान्छ। हो,
20 वर्षसम्म त पर्खिराख्नु भएको छ नि त।
त्यसो भए राजा कसलाई बनाउने अनि त्यसपछि?
होइन, राज संस्था आएपछि त उहाँ त आउनुहुन्छ नै हो कि। अब उहाँ के चाहनुहुन्छ भने म चुप्प लागेर बसौँ, मलाई चाहिँ ल्याइदिन्छ भन्ने जुन सोचेको छ त्यो चिज त्यो ट्रेनमा नबसिकन तपाईँ गद्दीमा त पुग्नुहुन्न, त्यो जनताकोमा नगइकन तपाईँ पुग्दै पुग्नुहुन्न।
त्यसपछिको विकल्प के हुन सक्छ
होइन, अहिले एकछिन होइन अहिले एकछिनमा एउटा कुरा भनौँ, क्रिस्चियन राष्ट्रहरूमा राजै छन् त सबै ठाउँमा?
यदि उहाँले मान्नु भएन ल जनमत सङ्ग्रह मार्फत? हो,
छैनन् नि है।
हो,
मुस्लिम देशहरूमा सबै ठाउँमा राजै र नवाब र शेखहरू नै छन् त? छैनन् नि।
छैनन्।
त त्यो बिना राज संस्था पनि चल्छ। तर के गरेको छ त्यहाँ भनेदेखि बिना राजाको पनि आफ्नो सभ्यता, संस्कृति र आस्था तिनटाले देश बाँधेको छ। तपाईँहरूले अझ अध्ययन गर्नुहोस् भाइहरू, म तपाईँहरू मेरो सल्लाह दिन्छु। म त अध्ययन गर्छु 80 वर्षको उमेरमा भने तपाईँहरूको त धेरै अगाडि तपाईँहरूको फ्युचर छ, आफ्नो क्यारियर बनाउनुपर्छ। पुटिनलाई इन्डियन जर्नलिस्टहरूले, भारतीय जर्नलिस्टहरूले सोद्धाखेरि यो गहिरो दोस्तीको कारण के हो, रहस्य के हो भन्छ नि कहिलेकाहीँ। म 80मा हिँड्दैछु, तपाईँ यति किन फुर्ती हुनुहुन्छ भनेर कसै कसैले सोध्छ नि, आपका जवानीका रहस्य क्या है भनेर सोध्दैन। त्यस्तै तपाईँहरूको भारतसँगको यो रिस्ता करिब करिब 50 वर्ष भइसक्यो, यो गहिरो किन भएको छ? धेरैपल्ट मान्छेले टुटाउन खोज्यो भन्दा थाहा छ के एन्सर दिएको छ? हामी दुईटा पुराना सभ्यता हौँ, हामी दुईटै राष्ट्रले आफ्नो सभ्यता, आस्था र संस्कृति त्यसलाई जगेर्ना गरेर राज्य चलाएको देश हो दुईटै। त्यस कारणले हामी कहाँमा एउटा संस्कार छ अनि हाम्रो दोस्ती चाहिँ गहिरो छ, गहिरो छ भनेको जीवित होइन, गहिरो छ भने म त्यही चिज त भन्दैछु त।
जीवित छ।
पुटिनले अस्ति भन्यो, म 10 वर्ष भयो यो टिभीमा आउँदाखेरि, देशलाई एक सूत्रमा बाँध्ने हो भने देशको सभ्यता, आस्था र संस्कृति त्यसलाई जगेर्ना गरेन भने देश कहिले पनि एक सूत्रमा बाँधिँदैन भन्ने मान्छे हो। त्यो आज पुटिनले जवाब दियो, त्यसैलाई मानेर के दियो त उसले, मोदीले उपहार भन्नुहोस् त गीता दियो, त्यो पनि रसियामा लेखेको, रसियन भाषामा लेखेको, थाहा छ? त्यो हो पुटिनले भनेको जवाबको चाहिँ अनुमोदन गरेको हो। गीता हाम्रो सभ्यताको आधार हो,